हेलो साथीहरू, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले यस्तो 6-7 इयर्सको बेबीहरूको लागि मोजाको ट्युटोरियल लिएर आएको छु। अब यो विन्टरमा हजुरहरू पनि यस्तो मोजा बुनेर आफ्नो बेबीहरूलाई लगाइदिन चाहनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हेर्दै बनाउन सक्नुहुन्छ है त। ल आज चाहिँ अब आजको भिडियो चाहिँ यही मोजाको ट्युटोरियल लिएको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, नबुझेको ठाउँमा कमेन्ट पनि गरिदिनु होला है त। ल अब यो भिडियो सुरु गरौँ है त भिडियो।
अब साथीहरू, मैले चाहिँ यो दुईटा कलर लिएको छु मोजाको लागि। हजुरहरूले नि यस्तै आफूलाई मनपर्ने कलर चुज गर्नुहोला। अब म चाहिँ फर्स्टमा यो कलरबाट स्टार्ट गर्नु गइरहेको छु। अब हामीले फर्स्टमा चाहिँ यसरी म्याजिक सर्कल बनाउनु पर्ने हुन्छ। यसरी म्याजिक सर्कल बनाउनु होला। अब फर्स्टमा हामीले 4 चेन लिनुपर्ने हुन्छ। 1 2 3 4 चेन लिनुपर्ने हुन्छ। अब 4 चेन लिएर हामीले यो फर्स्ट चेनमा क्रुस घुसारेर हामीले धागो तानेर पुरै यसलाई पनि पुरै डाउन गरिदिनु पर्ने हुन्छ। अब हामी एक चेन, यसलाई पनि 2 चेन लाउनु होला। 2 चेन लाएर अब हामीले यो बिचको भागलाई खोज्नुपर्ने हुन्छ। यो बिचको भागबाट हामीले यो बिचबाट हामीले यसरी अब हामी सिङ्गल क्रुसले, हाफ डबल क्रुसले, हाफ डबल क्रुसले यसरी नै हामी 12 घर लाउँछौँ। 1 2 12 चेन लाउनु होला। 3 4 5 6 7, हामीले यताबाट कम्प्लिट गरिदिनु होला। 7 7 8 9 10, हाफ डबल क्रुस 10, यसरी तान्दै बिस्तारै बिस्तारै लाउनु होला। 11 12। अब हामीले मोजाको लागि यो फर्स्टमा हामीले यसरी 12 घर लगाइसकेका छौँ। हजुरहरूले नि यसरी नै 12 घर लाउनु होला। अनि हामीले यसको सिधा यहाँनिर ल्याएर यसलाई जोइन गरिदिनु पर्ने हुन्छ। यहाँनिर ल्याएर यसरी पुरै डाउन गरेर जोइन गरिदिनु होला। जोइन गरिसकेपछि हामीले फेरि एक चेन दुई चेन लिनु होला। अब हामीले जहाँ जोइन गरेको छ त्यहीँनिरबाट हामीले फेरि यसरी हाफ डबल क्रुसले यही चेनबाट लिने, यही चेनबाट हामीले यसरी लिने एक चेन। अब हामी यो 12 छ, 12लाई सबैलाई हामी डबल क्रुस तान्छौँ। एक एक क्रुस सबैमा डबल डबल क्रुसले तान्ने। 1, फेरि सेम चेनबाट अर्को पनि 2, फेरि हामी नेक्स्ट चेनमा 1, फेरि यहीँबाट 2, यसरी नै हामी सबैमा डबल बनाउँछौँ। 12 थियो, 12 दुना 24 बनाउनु पर्ने हुन्छ हामीले। 2, फेरि 1, फेरि सेम ठाउँबाट यसरी 2, फेरि यहाँबाट फेरि 1, फेरि सेम ठाउँबाट यसरी 2, फेरि सेम ठाउँबाट फेरि हामीले यहाँबाट नि यसरी नै सेम, फेरि यही ठाउँबाट हामीले फेरि डबल क्रुसले गर्ने। यसरी नै हामीले फेरि हाफ डबल क्रुसले यसरी नै सबै चेनमा डबल डबल दुई दुईटा एउटा चेनबाट दुई दुईवटा बुन्दै जानुपर्ने हुन्छ। हामीले ठ्याक्क यसरी सबैबाट गरेर हामीले 24 चेन लिनुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ बढाएर। यसरी हामीले सबैबाट डबल गरिदिन्छौँ। यसरी नै सबै चेनबाट दुई दुईटा लिएर ठ्याक्क 12बाट हामीले कति बनाउँछौँ, 24वटा बनाउनु पर्ने हुन्छ। यसरी नै हाम्रो 24वटा चेन कम्प्लिट भइसकेका छौँ। यसरी नै अब हामी सेकेन्डमा जोइन यहाँनिर यो चेनबाट होइन, यो चेनको सिधा माथिबाट यसरी जोइन गरिदिन्छौँ यहाँ। यसरी हाम्रो स्टेप 2 पनि कम्प्लिट भइसकेको छ। अब हामीले फेरि स्टेप 3मा के गर्ने त, अब फेरि हामीले 1 1 2 चेन बुन्ने, 2 चेन हाफ डबल क्रोसले बुन्ने। 1 2 2 चेन यहाँनिर डबल भयो, 1 2 चेन बुन्यौँ। अब हामीले यहाँ फेरि यहाँनिर डबल गर्ने, 1 2 डबल गर्ने। अब फेरि हामीले 1 मा सिङ्गल एउटा गर्ने, फेरि नेक्स्ट चेनमा एउटा, फेरि हामीले 3मा डबल गर्ने, फेरि यहाँनिर फेरि डबल गर्ने, 1 2 डबल गर्ने। अब हामीले फेरि सिङ्गल सिङ्गल गर्ने, 1 2 चेन गऱ्यो, अब फेरि यहाँ डबल गरिदिने, फेरि नेक्स्टमा डबल गरिदिने, 1 2 डबल गरिदिने, फेरि यसमा एउटा मात्रै गर्ने, फेरि नेक्स्ट चेन, फेरि हामीले नेक्स्टमा हाफ डबल गरिदिने, 2 चेन हामीले 1 चेन 2 चेन नर्मल बुन्ने, 3 चेनमा डबल गर्ने, 1 2 चेन नर्मल बुन्ने, 3 चेनमा डबल गर्ने है, 1 2। अब यो 3मा हामीले फेरि डबल गर्नु पर्यो, 1 फेरि सेम ठाउँबाट 2, फेरि हामीले नर्मल गर्नु पर्यो, 1 नेक्स्ट चेन 2, फेरि यो चेनमा हामीले डबल गर्नु पर्यो, फेरि 1 2 डबल गर्नु पर्यो। अब फेरि हामीले यहाँ नर्मल गर्नु पर्यो, 1 नेक्स्ट चेनमा गर्नु पर्यो, फेरि 2, अब नेक्स्ट चेनमा हामीले फेरि डबल गर्नु पर्यो, 1 2 2 हाफ डबल क्रोस गर्नु पर्यो। अब हामीले फेरि यहाँ नर्मल गर्ने, अनि हामीले यहाँको यसको सिधा माथिमा यहाँनिर ल्याएर हामीले यसलाई जोइन गरिदिने। यसरी हाम्रो मोजाको यो चुच्चो भाग चाहिँ यसरी रेडी हुन्छ। अब हामीले केही नगर्ने, अब हामी सुई सुई अगाडि बढाउने, अब हामीले केही गर्नु परेन। अब हामीले चेन चेन नघटाउने नबढाउने, अब जो जुन चेनमा छ त्यही चेनमा हाफ डबल क्रोसले बुन्दै बुन्दै जाने है त। हाफ डबल क्रोसले बुन्दै बुन्दै कम्प्लिट गर्नु होला यसरी। अब घटाउनु बढाउनु परेन, अब सुई सुई बुन्ने है। अब हाफ डबल क्रोसले चेनै पछि सुई सुई बुन्दै जानु होला। यसरी हाफ डबल क्रोसले बुन्दै बुन्दै यसरी कम्प्लिट गर्नु होला है त। यसरी बुन्दै बुन्दै राउन्ड बुन्दै पुरै कम्प्लिट गर्छु म चाहिँ। हजुरहरूले नि यसरी नै कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु। कम्प्लिट गरिसकेपछि हामीले यो छेउकोमा पनि एक चेन बुनिदिने, अनि यो हाम्रो सेकेन्ड चेनको सिधा माथिबाट हामीले यहाँनिरबाट जोइन गरिदिनु पर्ने हुन्छ। यसरी जोइन गरिदिनु होला। अब हामीले फेरि 1 2 चेन, अब हामीले केही नगर्ने, यसलाई नै सिधा अगाडि बढाउने, फन फन बुन्दै बुन्दै अगाडि बढाउनु होला। हाफ डबल क्रोसले बुन्दै बुन्दै हामीले अगाडि बढाउनु पर्ने हुन्छ। अब घटाउनु बढाउनु केही गर्नु परेन, अब सुई सुई बुन्दै जानु होला।
यसरी साथीहरू मैले चाहिँ यसरी 1 2 3 4 5 6 7 8 9 10 11 राउन्ड बुनेको छु। हजुरहरूले नि यसरी नै 11 राउन्ड बुन्नु होला। 11 राउन्ड बुनिसकेपछि अब हामीले ठ्याक्कै यहाँदेखि यति हाफसम्म बुन्नुपर्ने हुन्छ, यति हाफसम्म मात्रै बुन्नुपर्ने हुन्छ। अब म हजुरहरूलाई यसरी हाफसम्म बुनेर देखाउँछु है त। यसरी हामीले सिङ्गल क्रोसले नै दुई दुई हाफसम्म बुन्नुपर्ने हुन्छ। तलदेखि कसरी बुनिन्छ त्यसरी नै बुन्दै बुन्दै जानु होला आधीसम्म। हामीले यसरी आधीसम्म बुन्नुपर्ने हुन्छ। यसरी हामीले चाहिँ बुन्दै बुन्दै हाफसम्म बुन्नुपर्ने हुन्छ। हामीले चाहिँ यसरी म चाहिँ अब 1 लास्टमा अझै 1 यसरी ठ्याक्कै यसरी हाफ बुन्नुपर्ने हुन्छ। यति नै आधीसम्म बुन्नुपर्ने हुन्छ। यस्तो हुन्छ हाम्रो पछाडिको भाग, अगाडिको भाग यति आधीसम्म बुनेको छु मैले चाहिँ। अब हजुरहरूले यसरी नै आधीसम्म बुन्नु होला, यसरी आधीसम्म बुन्नु होला। फेरि 1 2 चेन लाउने, फेरि फर्काउने, फेरि फर्काएर पनि हामी यसमै हाफ डबल क्रोसले आधीसम्म नै बुन्छौँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 chain भएको छ। अब हामीले फेरि 1 अझै फेरि फर्काउनु होला, फेरि हाफमा मात्रै बुन्दै जाने। यसरी नै हामीले अगाडि बढाउँदै जानु होला। 1 4 5, यसरी नै हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्छ भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धेरैजनाको रिक्वेस्ट आउनुभएको छ, त्यही भएर मैले यो मोजाको ट्युटोरियल लिएर आएको छु। यसरी नै हामीले हाफ डबल क्रोसिया यसरी नै बुन्दै जानुपर्ने हुन्छ। अब म एक लाइन बुन्छु, अब म लास्ट एक लाइन बुन्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13। यसरी नै हामीले 1 2 3 4 4 स्टेप बढाउनु होला यताबाट हाफ गरेर। यसरी 4 स्टेप बढाएपछि अब हामी यहाँनिरबाट यो धागोलाई हटाइदिन्छौँ। अब हामीले यो धागोलाई हटाइदिने। हाम्रो यहाँसम्म रेडी भइसकेको छ मोजाको भाग। अब हामीले नेक्स्ट कलरको धागो हाल्नुपर्ने हुन्छ। म यो कलर चाहिँ अलिक पातलो भएको कारणले यो धागो चाहिँ डबल गरेर हाल्दैछु म। अब हामीले यसरी नै अब हामीले यहाँबाट जोइन गरिदिनु पर्ने हुन्छ यो धागोलाई। यसरी जोइन गरेर अब हामी यहाँ पनि बुन्छौँ। 1 2 चेन लाउनु होला। अब हामीले यसरी लिने, दुईटा मात्रै छिराउने, अब होल्ड गर्ने, अनि फेरि यसरी फेरि 1बाट नि दुईटा लिने, होल्ड गर्ने, फेरि नेक्स्टबाट दुईटा लिने, होल्ड गर्ने, एकैचोटि घुसाइदिने यसरी। अब फेरि अर्कोबाट पनि होल्ड गर्ने, नेक्स्टबाट नि फेरि दुईटामा मात्रै छिराएर होल्ड गर्ने अनि एकैचोटि हालिदिने। फेरि हामीले नेक्स्टमा पनि दुईटामा मात्रै छिराउने, होल्ड गर्ने, फेरि नेक्स्ट चेनबाट फेरि धागो तानेर दुईटामा गर्ने, होल्ड गर्ने, छिराइदिने एकैचोटि यसरी गर्ने। अब हामी नेक्स्टमा पनि दुईटा मात्रै छिराउँछौँ, होल्ड गर्ने, फेरि नेक्स्ट चेनबाट दुईटामा छिराउने, होल्ड गर्ने। अब हामी यसरी एकैचोटि हालिदिन्छौँ, फेरि दुईटामा मात्रै गर्ने, होल्ड गर्ने, दुईटा चेनमा गर्ने, फेरि होल्ड गर्ने, यसरी एकैचोटि हाल्ने। अब लास्टमा एउटा बाँकी छ, एउटालाई नर्मल गरी नै बुनिदिने। यसरी फेरि 1 2 चेन लाउने, हामीले 2 चेन लाउने, फेरि रिटर्न गर्ने। रिटर्न गरेपछि हामी फेरि नेक्स्ट त्यही प्रोसेस युज गर्ने। अब फेरि दुईटालाई मात्रै गर्ने, दुईटालाई छिराउने, होल्ड गर्ने, फेरि नेक्स्टबाट दुईटालाई छिराउने, होल्ड गर्ने, फेरि एकैचोटि गर्ने, फेरि नेक्स्ट चेनमा पनि फेरि दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने, फेरि नेक्स्टबाट दुईटालाई मात्रै छिराउने, दुईटामा छिराउने, होल्ड गर्ने। नेक्स्ट चेनबाट पनि त्यसरी नै घटाउँदै जानुपर्ने हुन्छ हामीले। यसरी नेक्स्टमा पनि दुईटामा छिराउने, होल्ड गर्ने अनि एकैचोटि छिराइदिने, फेरि 1 2 चेन लाउने। अब हामीले फेरि फर्काइदिने। अब हामीले यो सबै चेनलाई एकैचोटि होल्ड गरेर गर्ने। 1 नेक्स्ट चेनबाट पनि दुईटा मात्रै छिराउने, होल्ड गर्ने, फेरि यो छेउबाट पनि एउटा दुईटालाई मात्रै छिराउने, होल्ड गर्ने, यसरी तिनवटाले एकैचोटि गरेर यो घर लगाइदिने। हाम्रो यो कुर्कुच्चा रेडी भइसकेको छ।
अब हामी यो चेनलाई पनि, यो धागोलाई पनि हामी अब धागो काटिदिन्छौँ हामी र कुर्कुच्चा यसरी रेडी हुन्छ। मैले यो धागोलाई काटिदिएँ। अब यो धागोको काम पनि सिद्धियो। अब हाम्रो कुर्कुच्चा यस्तो हुन्छ। यस्तो भएपछि अब हामी यहाँबाट टिप्नुपर्ने हुन्छ फेरि। यसरी हुन्छ हाम्रो चाहिँ कुर्कुच्चा रेडी हुन्छ। अब हामीले फेरि यही धागोले, अब हामीले फेरि यही धागोले यसरी म्याजिक सर्कल बनाउनु पर्ने हुन्छ। म्याजिक सर्कल बनाइसकेपछि अब हामीले फेरि यो राउन्डबाट यहाँनिर बिचबाट लिने, धागो टिप्ने, यसरी बिचबाट लिने, धागो छिराउने। अब हामी फेरि अघिको जसरी हाफ डबल क्रोसले बुन्दै जानुपर्ने हुन्छ। यसरी टिप्दै घर टिप्दै जानु होला। यसरी घर टिप्दै हाफ डबल क्रोसले बुन्दै जानु होला। यसरी घर टिप्दै जानुपर्ने हुन्छ यहाँबाट। यसरी घर टिप्दै जानु होला हाफ डबल क्रोसले बुन्दै। अघि कुन क्रोसले बुन्नु भएको थियो त्यही अनुसारले बुन्दै जानु होला, घर टिप्दै जानु होला। यसरी नै हामीले टिप्दै टिप्दै पुग्छौँ। हामीले यसरी घर टिप्दै जानुपर्ने हुन्छ। यसरी टिप्दै टिप्दै जानुपर्ने हुन्छ। यसरी हामीले हाफ डबल क्रोसले बुन्दै बुन्दै यसरी राउन्ड बुन्दै बुन्दै हामीले यसरी कम्प्लिट गर्नुपर्ने हुन्छ। यसरी हामी चाहिँ यसरी यताबाट बुन्दै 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 हामी यसलाई यहाँनिर कम्प्लिट गरिदिन्छौँ है त। मैले चाहिँ यसरी एक राउन्ड घुमाएर यो कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै घुमाएर कम्प्लिट गर्नुहोला। म चाहिँ यहाँनिर अब यहाँ छेउमा ल्याएर जोइन गरिदिनु पर्ने हुन्छ। अब हामीले 1 2 चेन लाउनु पर्ने हुन्छ। फेरि हामीले 2 चेन लाएर हामीले फेरि यसरी नै अगाडि बढाउनु पर्ने हुन्छ। अब म फेरि यहाँबाट हाफ डबल क्रोसले यसरी बुन्दै बुन्दै अगाडि बढाउँछु। हजुरहरूले नि यसरी नै जोइन गरेर यसरी नै अगाडि बढाउनु होला। यसरी नै हाफ डबल क्रोसले बुन्दै बुन्दै जानु होला। यसरी नै हामीले बुन्दै बुन्दै अगाडि उठाउनु पर्ने हुन्छ। यसरी नै हामीले राउन्ड राउन्ड घुमाउँदै घुमाउँदै अगाडि बढाउनु पर्ने हुन्छ है त। हजुरहरू पनि यसरी नै अगाडि बढाउँदै जानु होला है त।
साथीहरू, मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु। 1 2 1 2 3 4 5 6 6 लाइन यसरी मैले कम्प्लिट गरिसकेको छु। बढाएर सही सही बुन्दै माथि 6 लाइन। हजुरहरूलाई बिचबिचमा अलिक ठुलो लाग्यो भने बिचबिचमा एक एक घर घटाइदिन पनि सक्नुहुन्छ है त। अब चाहिँ म यहाँबाट माथि बोर्डर राख्न गइरहेको छु। हजुरहरूले नि यसरी नै राख्नुहोला। अब हामीले बोर्डर राख्नको लागि चाहिँ हामीले अब डबल क्रोसले बुन्नुपर्ने हुन्छ। हजुरहरूले नि यसरी नै डबल क्रोसले बुन्नुहोला। अब डबल क्रोसले यसरी 1 डबल क्रोस 2 डबल क्रोस 3 यसरी नै डबल क्रोसले बुन्दै बुन्दै राउन्ड गर्नुहोला। डबल क्रोसले यसरी बुन्दै बुन्दै राउन्ड गर्नुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरेर छेउको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। हजुरहरूले यसरी एक दुई घर घटाउँदै पनि जान सक्नुहुन्छ। 1 यसरी फेरि नेक्स्ट चेनमा दुईटा मात्रै छिराउने, पुरै तिनटालाई एकैचोटि होल्ड गरिदिने। चाहिँ यो साइडमा एउटा। अब फेरि हामीले डबल क्रोसले बुन्दै जानुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 7। अब हामी एक घर यहाँनिर पनि एक घर घटाइदिन्छौँ। दुईटा चेनबाट दुई दुईटा मात्रै गर्दै होल्ड गर्दै एकैचोटि छिराइदिनु होला। अब हामी फेरि 1 2 3, 4, 5, 6, 7। अब हामी फेरि यहाँ पनि अब एक घर फेरि यहाँनिर नि एक घर घटाइदिन्छौँ हामी फेरि। अब हामीले दुईटालाई मात्रै छिराएर अब फेरि नेक्स्ट चेनबाट पनि क्रुस छिराएर धागो तानेर होल्ड गर्ने अनि एकैचोटि हामी छिराइदिने। यसरी गर्दा हाम्रो घट्छ एक घर। फेरि हामी 1 2 यसरी नै पुरै कम्प्लिट गर्नुहोला। 4, 5, 6, 7, 8, 9। ल अब हामी चाहिँ यो लास्टमा हामीले यसरी नै यो चेनमा यताको चेनबाट सेकेन्ड चेनबाट सिधा माथि लगेर पुरै डाउन गरेर जोइन गरिदिनु होला। अब एक चेन दुई चेन लिन्छौँ हामी। हाम्रो मोजा चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अब हामी बोर्डर राख्छौँ। बोर्डर राख्नको लागि हामीले चाहिँ अब एक घर अगाडिबाट है यो तलबाट छिराउने क्रुसलाई यसरी यस अगाडिबाट एक घर यसरी बुन्ने। अब हामीले अर्को घरलाई चाहिँ यो सेकेन्ड चेनको पछाडिबाट तान्नुपर्ने हुन्छ। यसरी यसरी पछाडिबाट बिस्तारै तान्नु होला। बिस्तारै तान्दै पछाडिको पनि डबल क्रुसले गर्ने, फेरि अगाडि एक घर अगाडि एक घर पछाडि गर्दै बुन्नुपर्ने हुन्छ। हामीले यसरी डबल क्रुसले बुन्नुपर्ने हुन्छ। हामी यसरी एक घर अगाडि एक घर पछाडि गर्दै बुन्नुपर्ने हुन्छ। अब हेर्नु होला, अब यसरी बिस्तारै लाने, पछाडि धकेल्ने, बिस्तारै धागो तानेर सिधा निकाल्ने, अनि दुईटालाई फेरि दुईटालाई डबल क्रुसले बुन्ने, फेरि अगाडिबाट नि त्यसरी नै बिस्तारै तान्ने, फेरि दुईटाले छिराउने, फेरि दुईटाले छिराउने है त। यसरी नै हामीले अगाडि पछाडि अगाडि पछाडि गर्दै यसरी नै बुन्दै जानुपर्ने हुन्छ। यसरी नै अगाडिबाट फेरि पछाडिबाट यसरी नै अगाडि पछाडि अगाडि पछाडि गर्दै हामीले यसरी नै कम्प्लिट गर्नुपर्ने हुन्छ। यसलाई यसरी अगाडि एउटा अगाडि एउटा पछाडि एउटा अगाडि एउटा पछाडि गर्दै यसरी नै हामीले यसरी नै पुरै पुरै राउन्ड यसरी कम्प्लिट गर्नु होला है त। मैले चाहिँ यसरी कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै अगाडि पछाडि अगाडि पछाडि गर्दै यसरी नै कम्प्लिट गर्नुहोला। पछाडिबाट अब डबल क्रुस। अब हामीले यसको सिधा माथिबाट यहाँनिर छेउमा यसरी डाउन गरेर जोइन गरिदिनु पर्ने हुन्छ। फेरि एक चेन दुई चेन लाउँछौँ हामी। अब हाम्रो यो फर्स्ट राउन्ड कम्प्लिट भइसकेको छ यो बोर्डरको। यसरी नै हामीले बोर्डर राख्न सक्छौँ मोजाहरूमा। हामी अब सेकेन्ड लाइनमा चाहिँ हामी यो सेकेन्ड लाइनमा हामीले अगाडिको यो अगाडिको छ नि, यो अगाडिको अगाडिबाटै अनि हामीले पछाडिको पछाडिबाटै तान्नुपर्ने हुन्छ। यसरी हामीले यो चेनलाई अगाडि छ अगाडिबाटै तानिदिनु होला यसरी डबल क्रुसले। अब हाम्रो अर्को चेन पछाडि छ, यो पछाडिबाटै तानिदिनु होला। यसरी डबल क्रुसले पछाडिबाटै तान्नु होला, अगाडिको अगाडिबाटै तान्नु होला यसरी। अनि पछाडिको हामीले पछाडिबाट यसरी तान्नुपर्ने हुन्छ। बिस्तारै तान्नु होला, अलि हार्डै छ यो बोर्डर चाहिँ। फेरि अगाडिबाट यसरी, फेरि पछाडिबाट यसरी अगाडि, फेरि अगाडिबाट, फेरि पछाडिबाट, अगाडि पछाडि अगाडि पछाडि गर्दै यसरी नै यो दोस्रो राउन्ड पनि कम्प्लिट गर्नुहोला। यसरी नै दोस्रो राउन्ड पनि कम्प्लिट गर्नुहोला है त। मैले चाहिँ दोस्रो लाइन पनि कम्प्लिट गरिसकेको छु। हजुरहरूले नि यसरी नै अगाडिको अगाडिबाटै पछाडिको पछाडिबाटै तानेर कम्प्लिट गर्नुहोला है त। यसरी मेरो चाहिँ कम्प्लिट भइसकेको छु। अब यसलाई पुरै डाउन गरेर यसलाई एक चेनले कस्देर अब हामी यसको धागो काटिदिनु पर्ने हुन्छ। अब हाम्रो मोजा चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ।
अब यसरी धागो काटेर हामीले यो धागोलाई तानिदिनु होला, मजाले कसिदिनु होला। अनि कसेर हामीले धागोलाई अगाडि पछाडि यताउता पुऱ्याएर यताउता पुऱ्याएर हामीले यो धागो काटिदिनु पर्ने हुन्छ। यसरी अगाडि पछाडि यतातिर घुसार्दै अलि परतिर लगेर छोडेर हामीले यसलाई धागो काटिदिनु पर्ने हुन्छ। यसरी धागो काटिदिनु होला। अब हाम्रो मोजा चाहिँ यसरी कस्तो कैँची पनि बुद्धि भएछ। ल, यसरी हाम्रो मोजा चाहिँ कम्प्लिट हुन्छ। यो मोजा चाहिँ 5 देखि 6-7 इयर्ससम्मलाई ठिक हुन्छ है। हजुरहरूले नि यसरी नै मोजा बनाएर घरमै आफ्नो बच्चाहरूलाई ट्राई गर्न सक्नुहुन्छ। आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु र छेउको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त।